नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई कसरी आफ्नो फेसबुक पेजलाई तपाईहरुले बुस्ट गर्न सक्नुहुन्छ र बढी मानिसहरुमा तपाई आफ्नो पोस्टहरुलाई, आफ्नो बिजनेसको एडभर्टाइजमेन्टहरुलाई स्पोन्सर गर्न सक्नुहुन्छ, बढी मानिसहरुमा भेज्न सक्नुहुन्छ, भाइरल गर्न सक्नुहुन्छ र यो कसरी गर्न सकिन्छ भन्ने कुरा आज म यस भिडियोमा बताउने छु। साथीहरू, यदि यस च्यानलमा तपाईहरु पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू। ल त आजको विषयवस्तुतर्फ भिडियोलाई सुरु गरौँ।
साथीहरू, म तपाईहरुलाई आफ्नो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको फेसबुकमा ओपन भइहाल्नु होला, फेसबुक एपमा। त्यसपछि तपाई आफ्नो फेसबुकको प्रोफाइललाई चेक गर्नुहोला कि तपाईको फेसबुक पेज छ कि छैन। छ भने तपाईहरु एकदमै आफ्नो पोस्टलाई बुस्ट गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले सजिलै माथिको तीन दर्कामा गएर पेजमा क्लिक गरी आफ्नो फेसबुक पेज बनाउन सक्नुहुन्छ। र फेसबुक पेज बनाइसकेपछि इक्जाम्पलको लागि साथीहरू, मैले एउटा हाई लेखेको पोस्टलाई बुस्ट गरेर तपाईहरुमाथि हेराउने छु। त्यहाँ मैले बुस्ट पोस्टमा क्लिक गरिदिएँ साथीहरू। त्यहाँ हेर्न सक्नुहुन्छ एज आएको छ। यहाँ तपाईलाई अडियन्स एडिट गर्नुपर्ने हुन्छ। तपाईले कति वर्षदेखि कति वर्षको मानिसहरूलाई तपाई आफ्नो पोस्टलाई हेराउन चाहनुहुन्छ वा तपाईले कुनै कुनै पोस्टहरू हुन्छन् जुन महिलाको लागि मात्र हुन्छन् या पुरुषका लागि मात्र हुन्छन्, त्यसरी तपाईले एडिट गरेर कुन वर्षदेखि कति वर्षसम्मको मानिसहरूलाई तपाईले त्यो पोस्ट हेराउन चाहनुहुन्छ चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले चेन्ज बजेटमा क्लिक गर्नुहोला। यहाँ तपाईले $5, $10 जति सक्दो त्यति डलरसम्म तपाईले यहाँ बुस्ट गर्न सक्नुहुन्छ। यसमा भ्युज हिसाबले हुन्छ। जस्तै $5मा 2800 देखि 8000 भ्युअर आउँछ भने त्यो पोस्टमा तपाईको $10मा भनेको 8देखि 16,000 भ्युज आउँछ। त्यो डलर हिसाबले हुन्छ। तपाईले पढ्नुहोला त्यहाँ $50, $25 सबै कुरा छ। त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ यति डलरमा यति भ्युज आउँछ भनेर। यसमा साथीहरू तपाईलाई डलरमा नै पेमेन्ट गर्नु भएकोले तपाईहरूले यसमा तपाईले credit card, Visa card, Master card आदि कार्डहरू तपाईले सजिलै प्रयोग गर्न सक्नुहुन्छ। र मैले सजेसन गर्ने भनेको साथीहरू, तपाईले यसमा इन्टरनेसनल डलर पेमेन्ट गर्नु भएकोले तपाईहरूले सजिलै डलर कार्डको प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले I have तल हुन्छ I have card, I have credit claim, त्यसमा तपाईले क्लिक गर्नुहोला। यसको मतलब साथीहरू कि म पैसा भर्न सक्छु भनेर। यसपछि तपाईले क्लिक गरी तपाई आफ्नो डेबिट कार्ड या क्रेडिट कार्ड या मास्टर कार्ड या डलर कार्डको तपाईले त्यो कार्ड नम्बर राख्नुपर्ने हुन्छ। अनि कार्ड नम्बर राखिसकेपछि तपाईले त्यो कार्डको डेट र इयर लेख्नुपर्ने हुन्छ। अनि तपाईले त्यसमा सिभिभी नम्बर राखेर तपाईले पेज बुस्ट गर्न सक्नुहुन्छ।